नमस्ते दर्शकवृन्द, आज म हजुरहरूमा चाहिँ यो रक्तचाप भनेको के हो र कस्तो अवस्थामा चाहिँ तुरुन्त अस्पताल जानु पर्दछ र उच्च रक्तचापका चाहिँ लक्षणहरू के के हुन् भन्ने विषयमा छलफल गर्न आज उपस्थित भएको छु। यो चाहिँ तपाईँको अब रक्तचाप भन्नाले चाहिँ के हो भन्दाखेरि मुटुबाट चाहिँ रगत पम्प भएर शरीरका सम्पूर्ण भागहरूमा चाहिँ सञ्चालन हुने क्रममा रगतले चाहिँ रक्तनलीहरूमा एक प्रकारको चाप पैदा गर्दछ, प्रेसर पैदा गर्दछ। त्यसलाई नै हामीले रक्तचाप भन्ने गरिन्छ। र अब यो यदि कसैको चाहिँ रक्तचाप माथिको चाहिँ तपाईँको 180 वा सोभन्दा बढी र तलको 110 वा सोभन्दा बढी छ भने त्यो खतरनाक हुन्छ। यस्तो अवस्थामा चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा चाहिँ जान आवश्यक छ। हस्, धन्यवाद। अघिल्लो पार्टमा चाहिँ हजुरहरूलाई मैले यो अब उच्च रक्तचाप अथवा रक्तचाप भनेको चाहिँ के हो भन्ने विषयमा चाहिँ जानकारी गराएँ। त्यसैसँगै अब यो उच्च रक्तचापका चाहिँ लक्षणहरू के के हुन सक्छन्, के हो भन्ने विषयमा चाहिँ अलिकति छलफल गरौँ होइन। अब यो चाहिँ तपाईँको के हुन्छ भन्दा आधाभन्दा बढी उच्च रक्तचापका चाहिँ बिरामीहरूमा यसको चाहिँ कुनै लक्षणहरू पनि नदेखिन चाहिँ सक्छ र लक्षण भए पनि वा नभए पनि यसको उपचार तथा नियन्त्रण गर्न चाहिँ अति नै आवश्यक छ। र अन्यथा त्यस्तो नगरेको खण्डमा चाहिँ तपाईँको यो जुन चाहिँ छ यसले चाहिँ तपाईँको मस्तिष्क, मुटु, मृगौला तथा चाहिँ यो आँखा जस्ता चाहिँ महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ क्षति पुर्याउन सक्छ र मान्छेलाई चाहिँ अपाङ्ग मात्र नबनाइकन चाहिँ ज्यानै समेत पनि लान सक्ने हुन्छ। सो यसका चाहिँ प्रमुख लक्षणहरू भनेको चाहिँ तपाईँको टाउको एकदम दुख्छ, झुम्म हुन्छ होइन, सास फेर्न पनि अप्ठ्यारो हुन्छ। अनि त्यस्तै गरी तपाईँको यो जुन मुटु छ, मुटु चाहिँ बढी अलि ढुकढुक भए जस्तो हुन्छ। त्यस्तै गरी चाहिँ तपाईँको कसै कसैको केसेसमा चाहिँ नाकबाट रगत पनि बग्न सक्छ होइन। आँखा चाहिँ अब धमिलो भए जस्तो, अलिक क्लियरली चाहिँ अब नदेखेको, भिजिबिलिटी चाहिँ अलिकति कम भएको जस्तो देखिन सक्छ। यस्ता चाहिँ तपाईँको एकदम प्रमुख लक्षणहरू हुन् होइन। यस्तो भएको खण्डमा चाहिँ तुरुन्त अब नजिकको स्वास्थ्य संस्था अथवा स्वास्थ्य अस्पतालहरूमा चाहिँ तपाईँहरू गएर चाहिँ अब एकचोटि चाहिँ अब चाहिँ यो उच्च रक्तचाप छ छैन भन्ने विषयमा चाहिँ जाँच गराउन चाहिँ आवश्यक छ। अब यस्तै गरी अब यसले चाहिँ तपाईँको अब यसले अब यस्तो हुनाले चाहिँ तपाईँको असर चाहिँ कस्तो कस्तो असर पार्छ भन्दा यसले चाहिँ अब मुटुमा असर गर्न सक्छ, दिमागमा, मृगौलामा, आँखामा, मैले पहिले पनि भनिसकेँ होइन। अब मुटुमा असर गर्यो भने चाहिँ तपाईँको यो हृदयघात, मुटु फुल्ने, मुटुले आवश्यकता अनुसार कार्य गर्न नसक्ने भन्ने कुराहरू भयो। त्यो मात्र नभएर तपाईँको चाहिँ अब यो जुन मुटुका चाहिँ नलीहरू पनि फुट्न सक्छन्। अब नलीहरू नै फुटेपछि त झन् असर नै हुने भयो होइन। त्यस्तै गरी चाहिँ अब दिमागको केसमा चाहिँ अब दिमागका नसाहरू पनि फुट्ने भए, अब पक्षघात पनि हुन सक्छ। अनि अब मृगौलाको केसेसमा चाहिँ मृगौला सुन्निन सक्छ अथवा मृगौलाले कामै गर्न नसक्ने अवस्थामा पुग्न सक्छ होइन। त्यस्तै गरी तपाईँको अब यो चाहिँ फेरि अब आँखाको केसेसमा पनि हेर्ने हो भने आँखामा चाहिँ तपाईँको चाहिँ आँखामै ब्लिडिङ भए जस्तो, आँखा चाहिँ फुटेर आँखा रगत बग्ने यस्तो अन्धोपनहरू पनि बनाउन सक्छ। र अब अलिकति राम्रोसँग केयर गरिएन अथवा चाहिँ वास्ता गरिएन, अब त्यस्तो केही साइन एन्ड सिम्टम देखिँदा देखिँदै पनि अब चाहिँ अलिकति यो अब आफू चाहिँ कन्सियस भइएन भने चाहिँ यसले चाहिँ अब मान्छेको चाहिँ आकस्मिक मृत्यु पनि गराउन सक्दछ। सो यस्ता यस्ता असरहरू गर्न सक्छन्। हस्, thank you, नमस्कार।